नेकपा एमालेका दुईजना उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले सकृय राजनीति अब नगर्ने बताएका छन्। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चलिरहेको यो सन्दर्भमा उपाध्यक्षद्वय ज्ञवाली र शाक्यले आफ्नो एउटा उमेर हद देखाउँदै पनि अब सकृय राजनीतिमा सहभागी नहुने बताएका छन्। यसको अर्थ यो पनि हो कि नेकपा एमालेको यो नेतृत्व चयनमा उनीहरू अब कुनै पदाधिकारीको रूपमा आफ्नो उम्मेदवारी दिने छैनन्, किनभने उनीहरूले आफ्नो एक ढङ्गले भन्दा उमेर हदलाई देखाउँदै अब नेतृत्वमा नजाने बताएका छन्। नमस्कार, म जीएन शर्मा। हुन त कुनै पनि राजनीतिक पार्टीमा हामीले नेपालकै सन्दर्भमा हेर्दा नेताहरू हमेसी आफ्नो पद छोड्न चाहँदैनन्, सक्दैनन्। यो पुरानै एउटा राजनीतिमा संस्कृति जस्तो बनेर आएको छ, एउटा परम्परा जस्तो देखिएको छ कि बाँचुन्जेल म त्यो पार्टीको नेता बन्नुपर्छ। आम जनताले स्वीकारुन् या नस्वीकारुन्, आम कार्यकर्ताले स्वीकारुन् या नस्वीकारुन्, म नेता हुँ भनेर त्यहाँ बसिरहनुपर्छ। यो एउटा राजनीतिमा हुर्किएको कस्तो संस्कृति हो, यो हामी आफैले सोचचिन्तन गर्ने, आफैले नै विचार गर्ने विषय पनि हो। तर अहिले सन्दर्भ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको छ। अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीको नेकपा एमालेसँग जोडिएको आन्दोलनको इतिहास निकै लामो छ। निकै लामो सङ्घर्षको यात्रालाई पार गरेर आएका यी दुई एमालेका नेता उपाध्यक्षले अब आफूहरू सकृय राजनीतिमा नआउने घोषणा गर्नु आफैमा एउटा उनीहरूको राजनैतिक नेतृत्वको लागि एउटा विश्राम हो भने उदाहरण पनि हो भन्ने मलाई लाग्छ। यी दुवै नेता, यी दुवै उपाध्यक्ष 70 वर्ष उमेर हदको पक्षमा थिए, दुई कार्यकालको पक्षमा थिए। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा यो दुई कार्यकाल र 70 वर्ष उमेर हद हटेको छ। तर पनि त्यही पक्षमा रहेका यी दुवै उपाध्यक्षले अब आफूहरू सकृय राजनीतिमा नरहने भनेको त्यही उमेर हदकै पक्षमा, आफ्नो त्यो पुरानै अडानको पक्षमा चट्टान झैँ उभिएको देखिन्छ। र मैले आज भन्न पर्छ कि दुवै नेताहरूले अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले राजनीतिमा पनि एउटा असल कर्म गर्नेहरू रहेछन् भनेर उदाहरण प्रस्तुत गरेका छन्। यसको अर्थ यो होइन कि अरू राजनैतिक दलहरूमा अरू राजनीति गर्ने नेताहरू असल कर्म गर्छन्, यी दुवै मात्रै हुन् मैले भनेको होइन, अरू पनि छन्। तर पनि एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनको यो सन्दर्भलाई हेर्ने हो भने सो घोषणाको रूपमा दुवै नेताहरूले अब सकृय राजनीतिमा आफूहरू सहभागी नहुने भनेको, आफूहरू अब कुनै पदाधिकारीमा नहुने, उम्मेद्वार नबन्ने घोषणा गर्नु हो। यसलाई म चाहिँ व्यक्तिगत रूपमा राजनीतिमा एउटा इमान्दारिता, एउटा उदारता र एउटा असल कर्म र आफ्ना अडानहरूमा चट्टान झैँ उभिएका यी दुवै नेता हुन्। यसबाट नेकपा एमालेका नेताहरूले त यसै पनि यो उदाहरणलाई आत्मसात गर्नु पर्ला कि, यो उदाहरणलाई अनुसरण गर्नु पर्ला कि, यो उदाहरणबाट पाठ सिक्नु पर्ला कि, यति मात्रै भन्न सकिन्छ भने अरू राजनैतिक दलहरूमा रहेका वयोवृद्ध नेताहरू जसलाई म सम्मान पनि गर्छु, अब उहाँहरूले पनि यो उमेरको विषयलाई आफ्नो निरन्तरता, राजनीतिमा आएको निरन्तरताको विषयमा अब एकपटक सोच्ने पनि बेला भएको छ र अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले यसको उदाहरण प्रस्तुत गरेका पनि छन्। सँगसँगै नेकपा एमालेको यो 11औं राष्ट्रिय महाधिवेशनमा हिजो विधान महाधिवेशन भनौँ त विधान अधिवेशनबाट पारित भएका कतिवटा ती निर्णयहरूलाई आज उल्ट्याउने काम पनि भएको छ। र नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको अन्तिम केन्द्रीय कमिटिको बैठक भन्छु म, किनभने अब 11औं राष्ट्रिय महाधिवेशन सुरु भइसकेको छ। त्यो अन्तिम केन्द्रीय कमिटिको बैठकले पदाधिकारीको विषयमा, मैले योभन्दा अघिल्लो एउटा कार्यक्रममा पनि भनेको थिएँ, केन्द्रीय समितिको विषयमा संख्या बढाएको छ। त्यही विधान महाधिवेशनले पारित गरेका कुराहरूलाई यथावत राखेको छ भने त्यही विधान महाधिवेशनले पारित गरेका कुरालाई उल्ट्याउने काम पनि गरेको छ। यो स्वभावैले हामीले बुझ्छौँ, यो यति धेरै पद फेरि किन चाहियो, यति धेरै केन्द्रीय कमिटीमा संख्या किन चाहियो भन्दा नेताको पदलाई व्यवस्थापन गर्नकै लागि हो। तर फेरि पनि यही बीचमा एकातर्फ नेताको व्यवस्थापन गर्नका लागि एमाले केन्द्रीय कमिटीले विशेष गरेर एमालेकै अहिलेकै नेताहरूले भनाइलाई सापटी लिने हो भने सुरेन्द्र पाण्डेले त यसलाई मनपरी तन्त्र भयो पनि भनेका छन्। एमालेमा यो विधान महाधिवेशनका विषयलाई आफू अनुकूल ल्याउने, आफू अनुकूल उल्ट्याउने यो मनपरी तन्त्र हो भनेर आफ्नो सामाजिक सञ्जालमा लेखेका पनि छन्। हामीले त्यही शब्दलाई सापटी लिने हो भने यो उल्ट्याउने काम भइरहेको देखिन्छ, किनभने तिनै विधान महाधिवेशनले जे जे कुरा पारित गरेको थियो हिजो, त्यही महाधिवेशनले पारित गरेका कुराहरू आज 10औं राष्ट्रिय महाधिवेशनको अन्तिम केन्द्रीय कमिटिको बैठकमा लगेर संशोधन गरिएका छन्। यसलाई उल्टाइएकै हो भन्नुपर्छ, यसलाई नेता व्यवस्थापन गर्नलाई त्यो संख्या आवश्यक परेको थियो भन्नुपर्छ। तर आजको विषय भनेको त्योभन्दा पनि बढी के हो भने युवराज ज्ञवाली र अष्टलक्ष्मी शाक्य एउटा उदाहरण बनेका छन्। यही महाधिवेशनको सन्दर्भमा संख्या चाहिएको छ नेता व्यवस्थापन गर्नका लागि। हिजोको विधान महाधिवेशनले पारित गरेका निर्णयहरू उल्टाइरहँदा दुईजना उपाध्यक्षले भने अब आफूहरू सक्रिय राजनीतिमा नआउने भनेर भन्नुको अर्थ के हो भने आफूहरू पदाधिकारीमा नजाने, नेतृत्वका लागि निर्वाचनमा नलड्ने हो भनेर हामीले बुझ्नुपर्छ र यसलाई हामीले सकारात्मक रूपमा पनि लिनुपर्छ। अझ एमालेका अरू नेताहरूले यसरी पनि नेताहरूले उदारता देखाउँदा रहेछन्, यसरी पनि एउटा लोकतान्त्रिक चरित्र प्रस्तुत हुँदो रहेछ भनेर एमालेका नेताहरूले त यसै पनि बुझ्नु नै पर्ने कुरा हो, यसलाई अनुसरण गर्नु पनि पर्ने कुरा हो। लामो इतिहास बोकेका दुईजना नेताहरू आफूहरू सक्रिय राजनीतिमा नरहने भन्नु भनेको उदारता हो, यो लोकतान्त्रिक चरित्रको प्रदर्शन हो, यो आफ्नो अडानमा रहनु पनि हो, हिजो आफूले गरेका निर्णयहरूप्रति आफू त्यसमा उदाहरण बनेर देखाउनु पनि हो। र म आज यो कार्यक्रम मार्फत अष्टलक्ष्मी शाक्य, कमरेड अष्टलक्ष्मी शाक्य, कमरेड युवराज ज्ञवालीलाई तपाईहरुले देखाउनु भएको यो असल कर्मले एमालेलाई त यसै पनि, एमालेका नेतालाई त यसै पनि एउटा पाठको रूपमा, सकारात्मक सन्देशको रूपमा त छँदैछ, अन्य राजनैतिक दलमा पनि यो तपाईहरुको उदाहरण एउटा असल कर्म, राजनीतिमा पनि यो इमान्दारिता हुँदो रहेछ। नेतृत्वमा पुग्नुभन्दा पनि आफ्ना अडान र आफ्ना चट्टानी अडानहरूमा नेता बस्दा रहेछन् र एउटा उमेर हदको विषयलाई लिएर आफू यो उमेरमा आइसके, मैले यति लामो एउटा राजनीति गरेँ, अब म सक्रिय राजनीतिबाट अलि पर बस्छु भन्ने पनि नेताहरू रहेछन् भनेर यो अरूका लागि पनि उदाहरणीय कार्य गर्नुभएको छ। फेरि पनि एमालेमा सङ्ख्या थप्ने काम भइरहेको छ, विधान महाधिवेशनमा गरेका निर्णयहरूलाई उल्टाउने काम गरिरहेको छ। यो मैले भनिरहेको छैन, एमालेकै नेताहरूले भनिराख्नु भएको छ। खैर जे होस्, अष्टलक्ष्मी शाक्य र युवराज ज्ञवालीले देखाउनु भएको यो उदाहरण हामी सबैका लागि, सबै राजनैतिक दलहरूका लागि, त्यसमा पनि नेकपा एमालेका लागि अझ असल उदाहरण हो, सकारात्मक सन्देश हो। यसलाई कसरी एमालेका नेताहरूले आगामी दिनमा यो 11औं राष्ट्रिय महाधिवेशनमा ग्रहण गर्छन् र यो सन्देशलाई कसरी आत्मसात गर्छन् त्यो भने हामीले हेर्नु नै पर्नेछ। हस्, धन्यवाद।